विनियोजन विधेयकमाथिको छलफलका क्रममा सांसद प्रेम सुवाल, डाक्टर अमरीश कुमार सिंह, अजय कुमार चौरासिया, राजेन्द्र कुमार केसी, सुरेन्द्र राजाचार्य र जीवन परियारले खर्च कटौतीको प्रस्ताव राखेका छन्। त्यसक्रममा सांसद जीवन परियारले मन्त्रालयहरूको बजेट बढाउँदै जाने तर खर्च नहुने प्रवृत्ति रोक्नुपर्ने भन्दै कानुन मन्त्रालय अन्तर्गत पदाधिकारी र अन्य सुविधामाथिको शीर्षकमा खर्च कटौतीको प्रस्ताव राखे। उनले सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याउन माग पनि गरे। परियारले दलित समुदायहरू अझै पनि गरिबीको रेखामुनि रहेको भन्दै उनीहरूका पक्षमा सरकारले कुनै काम नगरेको बताए।
ठेक्का प्रक्रिया कसरी लाउनुपर्छ भन्ने कुरा पनि छ, खरिद प्रक्रिया कस्तो हुनुपर्छ भन्ने कुरा पनि छ, खर्च गर्ने प्रक्रिया कस्तो हुनुपर्छ भन्ने पनि सुझाव दिएको छ। त्यति मात्रै छैन सभामुख महोदय, आवश्यक कति संस्थाहरू खारेज गर्नुपर्छ, कति संस्थाहरू दोहोरिएका छन्, डुप्लिकेसन भएका छन्, ती कुराहरू पनि त्यहाँ उल्लेख गरेको छ। दलित समुदाय यो देशमा झन्डै अहिले सन् 2021 को जनगणना अनुसार 13.8% छन्। त्यो भनेको झन्डै 45 लाखको हाराहारीमा हो। ती 45 लाख हाराहारीमा भएका दलित मध्ये झन्डै 90% दलितहरू गरिबीको रेखामुनि छन्। ती गरिबीको रेखामुनि रहेका दलितहरूको पक्षमा यो सरकारले कुनै कार्यक्रम ल्याउन सकिरहेको छैन।
त्यस्तै नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय योजना आयोगले बजेटको सिलिङ घटाउँदा मन्त्रीहरूले केही गर्न नसकेको बताए। उनले सहरी विकास मन्त्रालयमा विनियोजित बजेटका आधारमा निकै धेरै कार्यक्रम र योजनाहरू परेको भन्दै योजना कार्यान्वयनमा आशंका व्यक्त गरे। हरेक बजेटले सरकारको भिजन प्राप्त गर्नुपर्ने भए पनि अहिलेको बजेट त्यस्तो आउन नसकेको उनले बताए।
सहरी विकास मन्त्रालयको बजेट हेर्दाखेरि 274-75 जना मान्यहरू खुसी होलान् कि, किन सबैको कुनै कुनै योजना परेकै छ। तर योजनाको सङ्ख्या कति छ यहाँलाई थाहा छ? 7538वटा योजना छ त्यो मन्त्रालय अन्तर्गत। 3500 भन्दा अलिकति बढी त ग्रामीण क्षेत्रको चाहिँ योजना मात्रै छ, त्यस पछाडि अलि बढी सहरी क्षेत्रको बजेट छ। बजेटमा सानो मन्त्रालय भए पनि अब के अरे 1 खरबभन्दा तलको चाहिँ बजेट बनाए त सानै त होला नि होइन, अरूको चाहिँ तुलना गर्दाखेरि यति सानो बजेट भएको मन्त्रालयमा 8,000 7,000 चाहिँ 538वटा बजेट पर्नु के अरे कार्यक्रम पर्नु भनेको त यो त गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा राख्नुपर्छ।
त्यस्तै माओवादी सांसद पूर्णबहादुर घरती मगरले 5 करोड भन्दा कम बजेट विनियोजन नगर्ने जानकारी प्रधानमन्त्री र अर्थमन्त्रीबाट आए पनि अहिले 5 लाखका योजनाहरू 177वटा रहेको बताए। उनले सांसदहरूले मागेका योजनाहरू समावेश हुँदा सहरी विकास मन्त्रालयमा कामको चाप बढ्ने देखिएको धारणा राखे।
296 पेजको पुस्तकमा 5 लाखका योजनाहरू 177वटा रहेछ। 5 लाखका योजनाहरू, जबकि हामीले 5 करोडभन्दा तलको योजना समावेश नगर्ने भनेका थियौँ र 5 लाख बराबरका 177 योजनाहरू छन्, भने 3 लाखका 24वटा योजनाहरू छन् र 1 लाखका 91 योजनाहरू देखिएका छन्। भने यो हाम्रो भनाइ र गराइको तात्पर्य त मिलेन कि भन्ने मलाई लागिराखेको छ। यो 5 लाख, 3 लाख, 2 लाख, 4 लाखका योजनाहरू गर्दाखेरि यो चाहिँ मिलेन भन्ने मलाई लाग्छ। तर पनि जसरी विनियोजन गर्ने कोसिस गरिएको छ, अगाडि पूर्ववक्ता मान्यज्यूले भनेअनुसार सहरी विकास मन्त्रालयमा प्राय मान्य सदस्यका मागिएका योजनाहरू समावेश हुँदाखेरि धेरै योजनाहरू चाहिँ थुप्रिएका छन्। अब यसले मान्यज्यूलाई त खुसी हुनुको त स्वाभाविक भइहाल्यो, तर पनि कामको चाप चाहिँ पक्कै पनि पर्ला।
त्यसै उनले रक्षा मन्त्रालय अन्तर्गत ब्यारेकदेखि जनताको घर दैलोसँग नेपाली सेना कार्यक्रम, ब्यारेकदेखि सीमासम्म सेना लगायतका कार्यक्रमले नेपाली सेनाको व्यावसायिकता र सान्दर्भिकता बढ्दै जाने धारणा राखे।